नमस्ते, लासो फाफुला, फेरि पनि स्वागत छ तपाईहरुलाई tamang.com द्वारा प्रस्तुत गरेको कार्यक्रम कोसेलीमा। म तपाईहरुकै कार्यक्रम सञ्चालिका सङ्गीता दुङ आज पनि उपस्थित भइसकेको छु। आज पनि हामीले तामाङ समुदायसँग सम्बन्धित चर्चित व्यक्तिलाई यस कार्यक्रममा निम्ति आइसकेका छौँ। आजको हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ शशिकला मोक्तानजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। नमस्ते शशिकलाजी, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्ते। हजुर एकदम। अनि तपाईँलाई?
हजुर, एकदम सन्चै छु।
हजुर।
अनि तपाईँ यति चर्चामा हुनुहुन्छ होइन, अब विभिन्न प्रोग्रामहरूमा जानुहुन्छ होला होइन, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर। आजभोलि चाहिँ कहिले प्रोग्राम त्यति अहिले छैन, रेकर्डिङहरू त्यसमै व्यस्तै छु।
अनि तपाईँ अहिले चाहिँ यसरी अब गायन क्षेत्रमा लाग्दाखेरि चाहिँ होइन, सुरुको दिनमा चाहिँ तपाईँलाई के कस्तो अप्ठ्यारो पऱ्यो त?
हजुर। अप्ठ्यारो त कुनै काम गर्दा गाह्रो अप्ठ्यारो त हुन्छ नै होइन।
हजुर।
सुरु सुरुमा अलिअलि अब मान्छे चिनजान हुन पनि गाह्रो, अब एउटा म्युजिक फिल्डमा आउन त अलि नै गाह्रो नै भयो। तर पनि दाइहरूले, मभन्दा अग्रज सिनियर दाइहरूले सपोर्ट गर्नु भएर जस एकदमै धेरै नै राम्रो नै भयो।
अनि तपाईँको फर्स्ट एल्बम चाहिँ कुन थियो?
मेरो फर्स्ट एल्बम तामाङ भाषाको एल्बम हो, डोल्मो भन्ने थियो। मैले 2008तिर निकालेको तामाङ भाषाको फर्स्ट एल्बम थियो। जस राम्रै भयो। मैले त्यही गीतबाट चाहिँ 2009मा इमेज अवार्ड पाउन सफल भएँ त्यस गीतबाट, बेस्ट फिमेल भोकलमा। त्यही भएर जस राम्रो नै भयो।
अनि तपाईँको प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत सुरुवात त मेरो घरमा बुवा नै हुनुहुन्छ, बुवा हो। त्यसपछि चाहिँ मलाई यस फिल्डमा सङ्गीत क्षेत्रमा डोराउनु हुने चाहिँ धेरैजना हुनुहुन्छ। अब नामले नै पर्दा फर्स्टमा चाहिँ मलाई भरत योन्जन भन्ने हाम्रो तामाङ गीत सङ्गीतकार हुनुहुन्छ, उहाँले चाहिँ यहाँ ल्याउनु भएर भन्दा नि स्टुडियोमा लगेर मलाई गीत गाउने चान्स दिनुभएको थियो यो 2058 सालतिर। त्यसपछि चाहिँ धेरैजना हुनुहुन्छ सबैले।
अनि फर्स्टमा चाहिँ तपाईँले फर्स्ट सो दिँदाखेरिको तपाईँको जुन अनुभव चाहिँ कस्तो थियो?
फर्स्टमा त अब मलाई केही थाहा थिएन, म म्युजिक सब्जेक्ट लिएर नै पढेको ललित कलामा होइन। तर पनि स्टुडियोको त्यो मलाई भनौँ न स्टुडियोमा गाउने कसरी होइन, अप्ठ्यारो, अलिक डर, एकदम आत्तिएर एकदमै के पछि मैले त्यो गीतहरू सुन्दा एकदम गाउन त गाउँछु सोचेँ होइन, तर पनि स्टुडियोमा जुन त्यो हेडफोन लाउने बित्तिकै एकदमै एकदम कान पनि टम्म बन्द भएको जस्तो होइन, एकदमै आत्तिएर एकदम डर आउँथ्यो कि सुरुमा चाहिँ। पहिलाको मेरो जुन अनुभव चाहिँ त्यस्तो भयो। पछि चाहिँ अब गाउँदै गयो, अब एउटा पेसाको रूपमा मैले लिएँ। त्यसपछि चाहिँ अब बानी भयो, त्यस्तो गाह्रो अप्ठ्यारो त्यति भएन।
अनि अब चाहिँ तपाईँको बाल्यकालको बारेमा केही कुरा गरौँ होइन, तपाईँको बाल्यकाल चाहिँ कस्तो भयो?
बाल्यकाल एकदमै म पनि गाउने, स्कुलमा पनि सानो प्रोग्रामहरूमा गीत गाउने, अनि रमाइलो टाइपकै थिएँ। हजुर।
अनि फ्यामिली ब्याकग्राउन्ड कतिको सपोर्ट थियो तपाईँलाई?
फ्यामिलीको त फर्स्टमा फ्यामिलीकै सपोर्ट हो। बुवा चाहिँ मेरो स्कुलमा टिचर हुनुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ सानो सानो प्रोग्रामहरू स्कुलमा हुँदा पनि ल मेरो छोरीले गाउँछ भनेर चाहिँ डराएर लानुहुन्थ्यो कि म चाहिँ एकदम डराएर यत्तिकै निहुरेर होइन, अनि एकदम अप्ठ्यारो लाग्थ्यो। तर पनि बुवाले चाहिँ ल गाउनुपर्छ जबरजस्ती होइन, अनि त्यो कुन्ती मोक्तान दिदीको गीतहरू गाउने त्यसरी नै। पछि बुवाले तिमीहरू चाहिँ अब म्युजिक लिएर चाहिँ कलेज पढ्नुपर्छ भनेर उहाँकै प्रेरणाबाट मैले म्युजिक सब्जेक्ट लिएर ललित कलामा अध्ययन गरेँ र त्यसरी नै मेरो साङ्गीतिक चाहिँ सुरुवात चाहिँ मेरो कन्टिन्यू भएको छ।
अनि तपाईँले अब अहिलेको शशिकला मोक्तान र होइन पहिलाको शशिकला मोक्तानमा चाहिँ कतिको फरक पाउनु भएको छ तपाईँले?
हजुर। हुन त म त्यही शशिकला हो, तर पनि त्यति बेलाभन्दा अहिले अलि अब धेरै अलि थोरै मान्छेले अब अलि भनौँ न मान्छेले चिन्न शशिकला मोक्तान भनेर चिन्नुहुन्छ होला। आखिर मेरो ह्याबिट मेरो त्यो त त्यही नै छ, सेम नै।
हजुर।
हजुर।
अनि अहिले तपाईँ विवाहित हुनुहुन्छ है, अनि अहिले परिवारलाई र तपाईँको जुन साङ्गीतिक क्षेत्रलाई लान चाहिँ कतिको गाह्रो पर्दो रहेछ?
हजुर। गाह्रो चाहिँ अवश्य नै अब एउटा म्यारिड भइसकेपछि एउटा म्युजिकमा लानलाई चाहिँ अलिक गाह्रो नै हुन्छ। सोचे जस्तो त अब त्यति सजिलो त छैन, त्यो तैपनि मैले म्यानेज गरिरहेको छु अब टाइम भनौँ। त्यसपछि नि अब झन् एउटा लेडिजलाई अब बेबी भइसकेपछि झन् धेरै नै गाह्रो छ होइन। कहिले स्टुडियोबाट बोलाएर हुन्छ, कहिले प्रोग्राम हुन्छ, तर पनि बच्चा पनि हुन्छ, कहिले बच्चा बिरामी भएर हुन्छ होइन। अनि यता अब हुन्छ भने ओके गरिसकेको हुन्छ, प्रोग्राममा एग्रिमेन्ट गरिसकेको हुन्छ, बच्चा बिरामी हुन्छ तैपनि होइन अब त्यो बच्चालाई पनि छोडेर जानुपर्छ, कति दुःख त पर्छ नै, तर पनि मैले म्यानेज गरेर चाहिँ कन्टिन्यू गरिरहेको छु।
पक्कै पनि अब आमा भएपछि अब अलिकति गाह्रो त हुन्छ।
एकदम जिम्मेवारी अनि थप्यो।
हजुर।
अनि अब तपाईँलाई चाहिँ यदि तपाईँको फ्यानहरूले चाहिँ होइन बाटोमा भेटेर बोलायो भने चाहिँ तपाईँ उहाँहरूलाई कस्तो रियाक्सन गर्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ?
हजुर। उहाँहरूले म फ्यानहरूले राम्रो नै, अब उहाँहरूले दिदी तपाईँ फलाना होइन भन्नुहुन्छ, हो भन्छु, बोल्छु।
अब चाहिँ तपाईँलाई म के रमाइलो क्वेसनहरू सोध्छु होइन, अनि त्यो क्वेसनको चाहिँ तपाईँले छोटो मिठो एन्सर दिनुपर्ने हुन्छ है त।
सोध्छु, ओके। हस्।
रेडी हुनुहुन्छ?
एकदम।
तपाईँलाई मनपर्ने खाना
दाल भात तरकारी।
अनि मनपर्ने ठाउँ
मनपर्ने ठाउँ नेपालमै।
अनि त्यसपछि मनपर्ने नेपाली नायक नायिका।
नायक मलाई राजेश हमालै मनपर्छ, नायिका करिश्मा मनपर्छ।
हजुर। अनि तपाईँको लाइफमा चाहिँ अहिलेसम्म घटेको तितो घटना कुनै छ भने भनिदिनुहोस् न।
खासै त्यस्तो तितो घटना त छैन।
हजुर। अनि तपाईँले चाहिँ होइन अब अहिलेसम्म गर्नु नभएको कुरा होइन तर अहिले गर्नु मन लागिरहेको छ कुनै काम होस् न।
हजुर। त्यस्तो त खासै केही छैन।
अनि तपाईँको लागि सङ्गीत के हो?
मेरो लागि सङ्गीत एउटा मेरो भाषामा बोल्नुपर्दा एउटा आफू पनि एउटा आनन्द लिने र अरूलाई मनोरञ्जन दिलाउने र जस्तो लाग्छ मलाई सङ्गीत।
अनि तामाङ भाषामा होइन तपाईँले चाहिँ आफ्नो परिचय दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
हजुर। ना शशिकला मोक्तान हिन्ना।
अनि तपाईँले चाहिँ अहिलेसम्म गर्नु मन लागेको कुरा होइन तर गर्नु नगर्नु भएको कुरा।
हजुर। गर्न मन लागेको कुरा त अझ पनि यो सङ्गीत क्षेत्रमा अझै के गर्ने मन अब भनौँ अझ पनि राम्रो गीत सङ्गीत अब पस्किने अझ पनि मन छ, त्यो चाहिँ सायद अलिक पुरा भएको छैन।
अनि तपाईँको मनपर्ने बानी?
मनपर्ने बानी म अलिक सोझै छु।
अनि तपाईँले चाहिँ होइन अब अहिलेसम्ममा कतिवटा चाहिँ पुरस्कारहरू प्राप्त गर्नुभएको छ त गाएर?
हजुर। हजुर। गाएर मैले अब अवार्डहरू मैले हेर्छ अवार्ड, इमेज अवार्ड मा लिएँ र अरू पुरस्कारहरू त मैले धेरै लिएँ होला।
छैन।
हजुर।
तपाईँले अब यो क्वेसनको एन्सरहरू चाहिँ रुल्स अनुसार नै दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि तपाईँको आगामी योजनाहरू चाहिँ के छ?
आगामी योजना अब गीत त मेरो मैले गीत रिमेक गीतहरू गर्दैछु अहिले।
हजुर।
त्यही गीतलाई नै चाहिँ अब भिडियो रेकर्डिङ एरेन्ज सबै भइसक्यो, अब रेकर्ड गरेर भिजुलाइज गर्नुपर्ने छ, त्यही हो।
अनि तपाईँ अब यत्तिकै म्युजिक लाइनमा नै लाग्नुहुन्छ या भविष्यमा पनि अब घरबारतिर नै बढी ध्यान दिनुहुन्छ?
म अब घरबार त मेरो अब छँदैछ, अब भयो होइन, घरबारलाई पनि त प्राथमिकता दिनैपर्छ। मेन आफ्नो घरबारै बिग्रियो भने त होइन। त्यसपछि म घरबारलाई पनि सङ्गीतलाई पनि अब यही पेसामा म सङ्गीतमै आबद्ध भइसकेँ, गीत सङ्गीतमै यति वर्ष मैले बिताइसकेँ, त्यही भएर यही सङ्गीतलाई नै म कन्टिन्युटी अब चाहिँ दिन चाहन्छु।
तपाईँले चाहिँ अहिलेसम्म गाउनुभएको गीतहरूमध्ये होइन तपाईँलाई मनपर्ने गीत एउटा गाएर सुनाइदिनुहोस् न।
हजुर। गीतहरू त धेरै छ, तर पनि मेरो एल्बमको सबैले मन पराइदिनु भएको नेपाली गीत गाउन चाहन्छु। नाचु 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 लाग्यो मलाई ए आहा झरीको तालैमा, गाउँ गाउँ लाग्यो मलाई ए आहा मारुनीको भाकैमा, ताङ्गिनी ताङ घिनी घिनी ताङ मारुनीको भाकैमा। धन्यवाद।
साह्रै राम्रो गीत गाउनुभयो तपाईँले।
हजुर।
अब तपाईँलाई चाहिँ होइन अब आफ्नो मन लागेको कुरा चाहिँ हाम्रो दर्शकहरूलाई भन्नु मन छ भने क्यामेरामा भनिदिनुहोस्।
हजुर। कर्म रेकर्ड्सको युट्युब च्यानलमा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गीत सङ्गीतलाई माया गरिदिनु होला र हामीले गरेको गीतहरूमा कति कमी कमजोरी छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला र अझ पनि गीत सङ्गीतमा नयाँ नयाँ कोसेलीहरू लिएर हजुरहरूमा पस्किने नै छु भन्न चाहन्छु।
यति व्यस्तताको बावजुद पनि तपाईँले अब हामीलाई समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र कर्म च्यानल परिवारलाई म मेरो दुई चार शब्द यहाँ माझ राख्ने मौका दिनुभयो, त्यसैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर।
आज हामीले हाम्रो कार्यक्रममा धेरै चर्चामा रहनुभएकी गायिका शशिकला मोक्तानजीलाई निम्त्यायौँ। अर्को पालिको हाम्रो कार्यक्रममा पनि हामी यस्तै यस्तै चर्चित व्यक्तिहरू तपाईँ माझ ल्याउने प्रयास गर्ने नै छौँ। अर्को पालिका हाम्रो कार्यक्रममा कुन चाहिँ व्यक्तिलाई ल्याउँदाखेरि तपाईँलाई ठिक हुन्छ जस्तो लाग्छ तलको कमेन्ट सेक्सनमा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँलाई हाम्रो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि तपाईँले दिन सक्नुहुनेछ।
यदि तपाईँलाई हाम्रो कार्यक्रम मनपर्छ भने हाम्रो कार्यक्रमलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै म कार्यक्रम सञ्चालिका संयुक्ता दुङ तामाङ बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला।